नमस्कार साथीहरू, यहाँहरूलाई स्टक मार्केट च्यानलमा स्वागत गरे। सदाझै नेप्से एनालिसिसको भिडियोको साथ उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसपछि नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ भिडियोहरू हेर्न पाउनुहुन्छ। यस्ता यस्ता खालका भिडियोहरूको लागि कृपया च्यानललाई लाइक र कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। सबैभन्दा पहिले यहाँहरूले देख्न सक्नुहुन्छ आज नेप्से इन्डेक्स 3.58 अङ्क साथै 0.13% बढेर 2661.60 बिन्दुमा आइपुगेको अवस्था देख्छौँ भने 10 अर्ब 87 करोड 59 लाख 91 हजार 144 किता सेयरहरू कारोबारमा आएका छन् भने कुल कारोबारमा आएका छन् भने 2 करोड 84,38,428 किता सेयरहरू कारोबारमा आज आएका छन् भने 104वटा कम्पनी बढेको छ भने 141वटा कम्पनी घटेको छ। र आजको टप गेनर्समा हामी हेर्छौँ भने यो Nepal micro finance insurance, Crest micro life insurance, Bhugol energy development company limited, NGPL, SHPC लगायतका कम्पनी रहेका छन्। टप लुजर्समा आज हेर्छौँ भने विन नेपाल लघु वित्तीय संस्था, एनएबिबिसी, युएसएचइसी, एचएचएल, एचएचएलबी लगायतका कम्पनी। टप टर्नओभरको साथ कारोबार कम्पनी मध्येमा एनजिपिएल, एनआरएन, राधी, एचआइडिसिएल लगायतका कम्पनी रहेका छन् भने टप भोल्युमको साथ कारोबार कम्पनी मध्येमा सबै म्युचुअल फन्ड रहेका छन्, इन्भेस्टमेन्ट फन्ड, म्युचुअल फन्ड लगायतका कम्पनी रहेका छन्, एएचपिसी, एचआइजिएल लगायत रहेका छन्। टप ट्रान्जेक्सन साथ कारोबार कम्पनी मध्येमा एनजिपिएल, एचआइडिसिएल, एएचपिसी, नेफ्रा, युपिसिएल लगायतका कम्पनीहरू रहेका छन् है। यसै गरी आजको इन्डेक्स र सब इन्डेक्सलाई हेरौँ। आज यसरी नेप्से इन्डेक्स हेर्छौँ भने 3.58 अङ्क साथै 0.13% बढेको छ भने सेन्सिटिभ इन्डेक्स 449.08, 1.18 अङ्क साथै 0.40% बढेको छ। त्यसै गरी फ्लट इन्डेक्स हुन्छ 179.20, 0.07 अङ्क साथै 0.04 अङ्क प्रतिशतले बढेको छ भने सेन्सिटिभ फ्लट इन्डेक्स 150.96, 0.45 अङ्क साथै 0.3% बढेको हामीले आज बजारमा देख्न सक्छौँ है। त्यसै गरी आज hotel index, hydro power index, investment index, manufacturing processing index, mutual fund र ट्रेडिङ इन्डेक्स बाहेक अरू सबैमा रातो पोतिएको हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि आज बजारमा हामी हेर्छौँ भने होटल एन्ड टुरिज्म, हाइड्रो इन्डेक्सहरू, हाइड्रो पावर इन्डेक्सहरूको दिन रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसै गरी आजको मार्केट समरी हेरौँ। 10 अर्ब 87 करोड 59 लाख 91 हजार 144.35 किता सेयरहरू कुल कारोबार आएका छन् भने 2 करोड 84 लाख 38 हजार 428 किता सेयरहरू कारोबारमा 89,161 पटकको कारोबारमा 314वटा किता सेयरहरू कारोबारमा आएका छन् भने 44 खर्ब 25 अर्बको कुल बजार पञ्जीकरण आजको बजारमा हामीले देख्न सक्छौँ है। त्यसै गरी नेप्सेलाई आज टेक्निकली हेरौँ। सबभन्दा पहिले डिमान्ड र सप्लाई जोनलाई हेरौँ। आज डिमान्ड र सप्लाई यसरी हेर्छौँ भने 58 नम्बर ब्रोकिङको सेलिङ रहेको छ, 45 नम्बर ब्रोकरको बाइङ रहेको छ र 34 नम्बर ब्रोकरको पनि बाइङ रहेको छ र 49 नम्बर ब्रोकरको लगभग सेलिङ रहेको छ र 42 नम्बर ब्रोकरको पनि सेलिङ रहेको छ र 48 नम्बर ब्रोकरको सेलिङ रहेको छ भने 38 नम्बर ब्रोकरको बाइङ, 28 नम्बर ब्रोकरको बाइङ र 44 नम्बर ब्रोकरको बाइङ र 57 नम्बर ब्रोकरको बाइङ रहेको छ। भनेपछि समग्रमा हामी हेर्छौँ भने 6वटा ब्रोकरको आज बाइङ भएको छ भने 4वटा ब्रोकरको आज सेलिङ भएको छ। भनेपछि आज डिमान्ड नै हाबी भएको भन्ने कुरा, एकुमुलेसन बढी भएको भन्ने कुरा हामी बुझ्न सक्छौँ है आज बजारमा। यसरी टेक्निकली हेरौँ। सबैभन्दा पहिले आवली टाइम फ्रेममा हेरौँ। आवली टाइम फ्रेममा यसरी हेर्छौँ भने यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ, यो माथिबाट आएको ट्रेन्ड लाइनलाई आजको दिन तलतिर ब्रेकआउट गरेको छ। अब भोलिको दिनका लागि चाहिँ हामी के बुझ्न सक्छौँ भनेपछि यसले यो हाई बनायो, अब यो लो बनायो, यो लो बनाएर पनि करेक्सन फेस गर्दै गरेको अवस्था छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ माथिबाट आएको। अब भोलिको दिनमा चाहिँ कहाँसम्म जाला भन्ने कुरा हो। अब हामीले चाहिँ यसरी सपोर्ट र रेसिस्टेन्टको बारेमा हेर्छौँ भने पहिले विगतका दिनहरूबाट पनि मैले भन्दै आएको छु कि यो देख्न सक्नुहुन्छ, यो यसको एउटा सपोर्ट जोन रहेको छ, त्यसपछि यो रहेको छ। अब यो सपोर्ट जोनदेखि माथि नै बाउन्स ब्याक दिएको छ र बाउन्स ब्याक दिए पनि अहिले आज आएर के गरेको छ त लोयर हाई बनाएर एउटा छोटो करेक्सन दिएको छ र यो ट्रेन्ड लाइन माथिबाट आएको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेको हामीले यसरी देख्न सक्छौँ है। अब आगामी रणनीति के हो भनेर इन्टरडेमा हेर्छौँ भने अब भोलिको दिनमा आज यसरी चार क्यान्डलले जब हामीले चाहिँ करेक्सन फेस गरेको छ, पहिलो बाई गर्यो, त्यसपछि इन्टरडे एकदम एकुमुलेसन भयो, त्यसपछि के गर्यो एकुमुलेसन भएर फेरि सुस्त सुस्त गरेर डिस्ट्रिब्युसन भएको हामीले देख्न सक्छौँ। अब भोलिको दिनमा चाहिँ निश्चय पनि यसले या त डिस्ट्रिब्युसन जान्छ बेरिस क्यान्डल फर्म गरेको भएर, या त अझै तलतिर जान सक्छ, यो लोलाई पनि ब्रेकआउट गर्ला, या त यसले चाहिँ यहीँबाट चाहिँ बाउन्स ब्याक दिएर फेरि एउटा हायर हाई बनायो, फेरि एउटा हायर हाई बनाउनुतिर लाग्छ जस्तो देखिन्छ। अब भोलिको दिन निश्चय पनि यसले हायर हाई हायर लो यहाँसम्म बनायो, अब हायर हाई यहाँ बनाउला जस्तो देखिन्छ सिनारियो हेर्दाखेरि। यहाँबाट चाहिँ बाउन्स ब्याक दिएर अनि भोलिको दिनमा चाहिँ एउटा हायर हाईको लागि चाहिँ यसलाई चाहिँ ब्रेकआउट गरेर यो रेसिस्टेन्टलाई ब्रेकआउट गरेर 2684 भनेपछि 2687सम्म पुग्ला जस्तो देखिन्छ है। भोलिको दिनमा इन्ट्राडे कारोबार हेर्छौँ भने यस्तो देखिन्छ भने डेली टाइम फ्रेममा हेर्छौँ भने डिमान्ड जोन यही रहेको छ र यो देख्न सक्नुहुन्छ यो पनि तपाईँको चाहिँ स्ट्रङ लगभग डिमान्ड जोन रहेको छ र यो सपोर्ट जोन रहेको छ, यो रेसिस्टेन्ट रहेको छ। अब भोलिको दिनमा चाहिँ निश्चय पनि अर्ली टाइम फ्रेममा पनि यसरी डेली टाइम फ्रेममा पनि हेर्छौँ भने अब यो लो बनायो, हायर हाई बनायो अनि लो बनाउन आइरहेको छ। अब निश्चय पनि यहीँबाट बाउन्स ब्याक दिँदै गरेको अवस्था छ, यहाँबाट फर्केको अवस्था देख्छौँ यसरी डेली टाइम फ्रेममा। अब यो डिमान्ड जोन छँदैछ। अब यो डिमान्ड जोनलाई भनौँ न हामी चाहिँ यहाँसम्म अझैसम्म आएको छैन, नआउला जस्तो देखिन्छ। मार्केट चाहिँ यसरी साइडवेज जाँदै गरेको अवस्था छ। अब फेरि के गरेको छ त, दुईवटा क्यान्डल फर्म गरेको छ, सानसानो क्यान्डल फर्म गरेको छ र यसरी सानसानो क्यान्डल फर्म गरेर अहिलेको अवस्थामा चाहिँ के गर्दै गरेको अवस्था छ, एकुमुलेसन हुँदै गरेको अवस्था हामीले यसरी बजारमा देख्छौँ भने केही इन्डिकेटरबाट हेर्छौँ भने आरएसआईमा हामी हेर्छौँ भने रिलेटिभ स्ट्रेङ्थ इन्डेक्समा हेर्छौँ भने यसरी आरएसआई ओभरसोल्ड जोनमै रहेको छ, अझै पनि माथितिर गएको छैन। अनि त्यसै गरी अर्को एमएसिडीबाट पनि हामी हेर्छौँ भने एमएसिडीबाट म्याक्डीबाट पनि हेर्छौँ भने एमएसिडीबाट पनि हेर्छौँ भने हामीले के देख्न सक्छौँ भनेपछि यो देख्न सक्नुहुन्छ एमएसिडीले चाहिँ अहिले बेरिस क्रसओभर गरेको देख्छौँ। त्यस कारणले गर्दाखेरि केही दिन हामीले watch and wait and watch गर्दाखेरि ठिक होला जस्तो छ। त्यस कारण आगामी दिनहरूमा चाहिँ हामी निश्चय पनि वेट एन्ड वाच गर्दै ठिक होला जस्तो, किनकि अहिलेको अवस्थामा पनि सबै अन्यलतामा छन्। शिक्षकहरूको आन्दोलनले गर्दा राजनीतिक अस्थिरता र गभर्नरको नियुक्तिमा पनि लगभग धेरै गिजुलिएको कारणले गर्दाखेरि पनि बजारले अझैसम्म लिन सकेको छैन ट्रेन्ड। तैपनि अहिले आएर यसरी बजार सुस्त सुस्त सम्हालिँदै जाँदै गरेको अवस्था हामीले अहिलेको बजारमा देख्छौँ। सुस्त छ तर सम्हालिँदै गएको देख्छौँ र सम्हालिँदै सम्हालिँदै फेरि यो माथि जान्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यसै गरी केही समाचारहरूबाट न्युजहरूबाट पनि हेऱ्यौँ के कस्तो समाचारहरू आएका छन् त। नेप्से झिनो अङ्कले बढ्यो, कारोबारमा समेत सुधार। दोर्दी खोला जलविद्युतको हकपुरत आवेदन दिने आज अन्तिम दिन। एक साताभित्र गभर्नर नियुक्ति गरिसक्ने ओली देउवाबीच सहमति। भनेपछि ओली देउवाबीच सहमति यो चाहिँ एकदम सकारात्मक न्युज हो। भनेपछि यो न्युजले गर्दाखेरि पनि अब आगामी दिनमा चाहिँ निश्चय पनि गभर्नर पनि नियुक्ति हुने र बजार पनि बढ्ने भन्ने हुनसक्छ है। त्यसै गरी 1 अर्बको आइपिओ जारी गर्ने तयारीमा जनता एग्रो सञ्चालकहरूको को को छन्? नेप्सेले दियो पाकिस्तानी सेनाबीच कश्मीरमा गोली हानाहान, सरी नेप्सेले दियो वृद्धिलाई निरन्तरता, कारोबार र कम्पनी भारत र पाकिस्तानी सेनाबीच काश्मीरमा गोली भनेपछि भारत र पाकिस्तानको फेरि युद्ध छेड्ला जस्तो भएको छ, किनकि बोर्डरमा गोली हानाहान भइरहेको अवस्था देख्छौँ। त्यस कारणले गर्दा शिक्षक विधेयक 163वटा दफामध्ये 127वटा सहमति भइसक्यो सांसद विश्वकर्मा भनेर यसरी चाहिँ आइसकेको अवस्था छ शिक्षकहरूको चाहिँ। अब स्क्रिनहरू, ड्रोनहरू र मसाजहरू सङ्घाइमा कारहरूको भविष्य प्रदर्शन, उड्ने ट्याक्सीहरूको त कुरै नगरौँ भनेर अब उयो गरेको छ। यसमा समाचार आएको छ भने यसमा चाहिँ एउटा समाचार रहेको छ, कुन रहेको छ त पोजिटिभ भनेको यही रहेको छ। यो एक साताभित्र गभर्नर नियुक्ति भन्ने कुरो यो पोजिटिभ रहेको छ। र यसरी यसबाट हेर्छौँ भने यो पोर्टलबाट हेर्छौँ भने सेन्ट्रल फाइनेन्सले बोलायो एजिएम, शेयरधनीले लाभांश पाउँछन् कि पाउँदैनन् यो रहेको छ। र आफ्नै बेडरुमसम्म बिचौलियाको पहुँच छ भन्नेहरूलाई आरोप प्रमाणित गर्न प्रधानमन्त्रीको चुनौती दिएको अवस्था देखिन्छ। यसरी सेयर कारोबार रकममा भइरहेको वृद्धिले के सङ्केत गर्दैछ स्टक एक्सचेन्ज भनेपछि कारोबारमा वृद्धि भएकोले के सङ्केत गर्दैछ? खर्च नहुने जनाउँदै विभिन्न निकायबाट 5 अर्ब बढी बजेट फिर्ता भनेपछि न्युजहरू सबै सकारात्मक छन् अहिलेसम्म, नेगेटिभ न्युज कुनै पनि छैन। यसरी हेर्दाखेरि हामीले के देख्यौँ, पोजिटिभ न्युज छ। फेरि पनि यो न्युजलाई चाहिँ हामी हेरौँ, यो दुईटा न्युजलाई चाहिँ के कस्तो अवस्था सिर्जना गरेको छ त। आज नेप्से झिनो अङ्कले बढेको, कारोबार समेत बढेको हामीले देख्न सक्छौँ। साताको पहिलो कारोबार दिन आज नेपाल स्टक एक्सचेन्ज झिनो अङ्कले बढेको छ। आज नेप्से परिसूचक यति यति बडो बिन्दुमा बढेको छ भनेपछि यसरी आजको बजार, आजको कारोबार गत बिहिबारको तुलनामा यस्तो देखिन्छ। बिहिबार 7 अर्बको रहेको थियो, अहिले 10 अर्ब पुगेको अवस्था देख्छौँ। आजको बजारबारे अर्थशास्त्री सूर्यनारायण पौडेल भन्छन्, यति बेला लगानीकर्ता गभर्नर नियुक्तिको प्रतीक्षामा छन्, उनीहरू पर्खा र हेराको रणनीतिमा रहेको छ।
आजको बजारलाई निहाल्दा भने बजारमा कारोबारीको प्रवेश भएको देखिन्छ। गभर्नर नियुक्तिको टुङ्गो लागेपछि भने बजार गति लिने उनी ढुक्क देखिन्छन् भनेपछि यसरी। नेपाल शेयर सङ्घका अध्यक्ष घनश्याम पाण्डेले पनि सत्ता पक्ष शीर्ष नेताहरू बीचको भेटघाटले सरकारको आयु सम्बन्धी अन्यलता हटेको छ। आज परिसूचकसँगै कारोबार पनि बढेका कारण बजारले माथि यात्रा गर्न सक्छ। उनले यो बेला बजारमा लगानीको सिजन पनि भएकाले पनि बजार अब माथि नै जाने हो भन्ने कुरा बताए। भनेपछि अब गभर्नर नियुक्तिको लगभग टुङ्गो लाग्नेतिर गइरहेको अवस्था छ। त्यस कारणले गर्दा अब आगामी दिनहरूमा बजारले अब फेरि एउटा राम्रो फड्को मार्नेछ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। अब गभर्नर नियुक्ति भइसकेपछि राजनीतिक अस्थिरता भनेको शिक्षकहरूको हो र राजावादीहरूको हो, त्यो पनि मिल्यो भने सबै कुरा लगभग सबल हुन्छ। अनि सबल भयो भने चाहिँ एउटा रेली हामीले बुलिस सुपर बुलको रेली चाहिँ हामीले फेरि देख्न पाउँछौँ भन्ने आशका साथ म आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ।